नमस्कार, म करिश्मा कार्की। स्वागत छ। यो हो पालिका खबर मिडिया हाउसको प्रस्तुति, देशभरका पालिकाहरूको खबर प्रसारण गर्ने एकमात्र खबर बुलेटिन पालिका खबरमा। हामीले देशभरका स्थानीय तहले कसरी काम गरिरहेका छन्, उनीहरूले आफ्नो पालिकालाई समृद्ध बनाउन के कस्ता एजेन्डाहरू अघि सारेका छन्, के जनप्रतिनिधिले जनआकांक्षा बमोजिम विकास निर्माणका काम गर्न सकेका छन् त? देशैभरका पालिकाले गरेका समृद्धि र विकासका कार्य मात्रै होइन, उनीहरू चुकेका कार्यमा खबरदारी समेत गर्दै आएका छौँ। हाम्रो यो प्रयास निरन्तर जारी रहनेछ। अब पालिका खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। सिक्टा सिंचाई आयोजनाले नहरमा पानी छाडेपछि बाँकेका किसानहरू हर्षित। वर्षाको पानीको निर्भरताबाट पाए मुक्ति। पूर्ण रूपमा सञ्चालनमा आउन अझै केही वर्ष लाग्ने। टुटेश्वरनाथ महादेवको दर्शन गर्न बर्दिवास आउँछन् एकै महिनामा 25 लाख तीर्थालु। धार्मिक पर्यटनलाई बढावा दिन स्थानीय सरकारले भने दिएन चासो। देशभरका स्थानीय सरकारको बेरुजु बढ्दै, 3 पालिकामा भने महालेखाको प्रतिवेदनले देखायो शून्य बेरुजु। जनप्रतिनिधि भन्छन् चुनौती झनै थपियो। मकवानपुरका स्थानीय तहमा बढ्दै बेथिति। अख्तियारको हेटौँडा स्थित क्षेत्रीय कार्यालयमा सबैभन्दा बढी उजुरी स्थानीय सरकार। भोग चलन गर्दै आएको जग्गाको स्वामित्व खोसिएको 48 वर्षपछि धनकुटाको साँगुरी गढीका 28 गरिब परिवारले पाए लाल पूर्जा।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा, जनताले, जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।
स्वागत छ पालिका खबरमा। देशभरका स्थानीय तहले गरेका र गर्नुपर्ने कामबारे हामीले तयार पारेका प्रसङ्गहरू पस्कने क्रम जारी छ। प्रसङ्ग सुरु गरौँ सिक्टा नहरबाट स्थानीय जनताको जीवनमा आएको सकारात्मक खबरबाट। नेपाल सरकारको राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजनाको पानीबाट खेतमा सिंचाई गरेर समयमै रोपाई गर्न पाएपछि बाँकेका किसानहरू उत्साहित बनेका छन्। बाँकेको अगैया स्थित बाँधबाट पश्चिमी र पूर्वी मूल नहरमा थोरै मात्रामा भए पनि पानी बग्न थालेपछि उनीहरू खुसी भएका हुन्। सधैँ आकाशे पानीको भर पर्नुपर्ने यस क्षेत्रका बासिन्दाको बाध्यता समेत अब हटेर गएको छ। जनकराज पण्डितले तयार पारेको एक रिपोर्ट।
2062-63 सालमा सरकारले आन्तरिक स्रोत मार्फत सिक्टा नहरको निर्माण सुरु गरेको थियो। त्यसको 17 वर्षपछि पूर्वी र पश्चिमी नहरमा पानी बग्न थालेको हो। अहिले पहिलो चरणमा अगैयादेखि पश्चिम जेठी नालासम्म 50 क्युमेक्स क्षमताको 45 किलोमिटर लामो मूल नहरमा 10 क्युसेक पानी छाडिएको छ। यस्तै 14 क्युमेक्स क्षमताको 44 किलोमिटर लामो पूर्वी नहरको सुरुवाती 24 किलोमिटरसम्म 7 क्युमेक्स पानी छाडिएको छ। किसानहरू नहरमा पानी देख्दा पनि नयाँ जिन्दगी पाएको जस्तो लागेको बताउँछन्, किनकि सिँचाइको अभावमा अहिलेसम्म धेरै खेत बाँझै थिए। रोपेको धान समेत सुकेर मर्न लागेका थिए। अब खेत हराभरा हुने आशा पलाएको कृषक सुनाउँछन्।
सिक्टा नहुँदा पहिलेको अवस्थामा त आकाशे पानीमा नै भर पर्नु पर्थ्यो। पुरानो कुलो कुलैसाहरूमा कतै पानी जमेको छ भने त्यसैबाट पम्पिङ गरेर हुन्छ, कसरी हुन्छ, त्यहीबाट सिँचाइ हुने गर्थ्यो। अहिले सिक्टा सिँचाइ आयोजना आइसकेपछि धेरैलाई राहत सहयोग भएको छ, सबैले सुविधा पाउनु भएको छ। यो हाम्रो मूल पश्चिमी मूल नहर अन्तर्गत पश्चिमतिरको यो हाम्रो जेठी नालासम्म मेन क्यानलबाट पानीको पहुँच हुने भयो सबैजनालाई। र बिचमा हाम्रो शाखाहरू एउटा अकलखरो शाखा छ, एउटा गोहो शाखा, एउटा पर्सिनीपुर शाखा र अर्को पेडारी शाखाबाट तलसम्मको किसानहरूलाई पानीको सुविधा हुँदै आएको छ।
सिक्टा सिँचाइ परियोजनाको पूर्वी नहरको केही खण्ड निकै गहिरो भएकाले पहिरो जान सक्ने खतरा भने यथावत नै छ। साथै नहरको केही क्षेत्रमा घुलनशील माटो रहेकाले त्यसको नियन्त्रणका लागि प्रयासहरू जारी रहेको आयोजनाका निर्देशक सन्तोष कैनीले बताए। उनले त्यस ठाउँमा बायो इन्जिनियरिङ तथा स्लोप स्टेबलाइजेसनको मद्दतबाट सुरक्षित तौरले पानी बगाइएको भए पनि त्यसको दीर्घकालीन समाधान खोज्नुपर्ने धारणा राखे।
यो सिक्टाको पश्चिम मूल नहरको जुन डिस्पर्सिभ सोइलबाट त्यहाँ जुन समस्या देखियो, योबाट हामी नेपालको इन्जिनियरिङ समाजको लागि एउटा राम्रो लेसन लर्न पनि हो, है, पाठ पनि हो यो। अब योबाट हामीले सिक्दै अगाडि बढ्दै जान्छौँ, जानु पनि पर्छ। अहिले अब यसको लागि के गर्ने भनेको यसको अहिले तत्कालको लागि देखिएको भनेको दुईवटा विकल्प हो। तत्कालको लागि हामीले नर्मल कन्डिसनमा गर्न सक्ने भनेको एउटा जुन डिस्पर्सिभ सोइल छ त्यसलाई झिक्ने र अर्को रिभर बेड मेटेरियल भनौँ न, अर्को न्यू टाइप अफ मेटेरियल त्यहाँ ल्याएर फिल गर्ने भन्ने एउटा हो।
गर्न सक्ने वा नबिग्रने पदार्थहरू।
एक्ज्याक्टली त्यो एउटा विकल्प भयो भने अर्को विकल्प भनेको हामीले केमिकलहरू प्रयोग गरेर त्यसलाई ट्रिट गर्ने भन्ने हो। अब केमिकलले ट्रिट गर्न लामो चाहिँ स्पान छ, लामो चेनेज छ, त्यसमा चाहिँ अलिकति महँगो पर्न जान्छ। अब हामीले सिक्टा सिँचाइ आयोजनाले यसको पर्मानेन्ट सोल्युसन के हो त भन्ने हिसाबले अन्तर्राष्ट्रिय क्षेत्रमा काम गरेका यस्तै डिस्पर्सिभ सोइलमा कहाँ कहाँ फेलर भएको थियो, त्यस हिसाबले के के अनुसारको ट्रिट गरियो, त्यो क्षेत्रमा काम गरेका विज्ञ परामर्शदाताहरूलाई हामीले चाहिँ ल्याएर उनीहरूको चाहिँ सुझाव अनुसार हामी काम गर्न हामी अगाडि बढ्छौँ।
राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजनाले पूर्वी मूल नहरमध्ये बाँकी 20 किलोमिटर नहर निर्माणका लागि यसै वर्ष सर्वे गर्ने भएको छ। पूर्वी नहरको 86% निर्माण सम्पन्न भएको आयोजनाले जनाएको छ। पश्चिमी मूल नहरका शाखा प्रशाखा तथा खेत स्तरका संरचना निर्माण भइ नसकेकाले क्षमता अनुरूप 50 क्युसेक पानी बगाउन अझै केही वर्ष लाग्ने अनुमान आयोजनाको छ। पश्चिमी नहरबाट 33,766 र पूर्वी नहरबाट 9,000 सहित 42,766 हेक्टर क्षेत्रमा सिँचाइ पुर्याउने आयोजनाको लक्ष्य छ।
हामीले अबको 10 वर्षमा हामीले शाखा प्रशाखा नहरहरूसहित खेत स्तरको संरचनाहरू लगाएर किसानहरूको खेत खेतमा जुन हामीले परिकल्पना गरेका छौँ, हामीले बाँकेमाको 42,700 हेक्टरमा कसरी यसरी सिँचाइ पुर्याउँछौँ भन्ने त्यो चाहिँ त्यो सपना हाम्रो अबको 10 वर्षमा सम्पन्न हुन्छ पुरा।
सिक्टा सिँचाइ परियोजनाले नहरका दुवैतिरका शाखा प्रशाखासँगै खेत स्तरका संरचना निर्माणमा तीव्रता दिइरहेको छ भने मुख्य नहरबाट शाखा नहरहरूमा पानी पठाउन थालिएको छ। किसानका खेतबारीमा वर्षमा 2-3 पटक पानी पठाउनु पर्ने अवस्था रहेको सिक्टा सिँचाइ आयोजनाका सूचना अधिकारी विशाल यादवले बताए। सिँचाइको संकल्प नभएका किसानले नालाबाट लिफ्ट गरेर भए पनि बाँकेका विभिन्न स्थानमा हिउँदे बाली लगाउँदै आएका छन्। किसानहरूको खेतमै पानी पुर्याउने लक्ष्यसहित आयोजनाको काम अघि बढिरहेको यादवले बताए।
एक वर्षमा 6-7 चोटि सिक्ता सिँचाइ आयोजना 6-7 चोटि पानी छोडिरहेको छ। यो हाम्रो किसानहरूको डिमान्ड अनुसार सिक्ता सिँचाइ मकैको लागि छोडेका छन्, गहुँको लागि र धानको लागि। अहिले सिक्ता सिँचाइ आयोजनाबाट धानको लागि पर्याप्त पानी पुगेकै छ। अब अहिले पनि पर्सिनीपुर शाखामा अहिले हामीले हेर्नै रहेछौँ होइन, सिँचाइ के धानको लागि रोपाइँ चलि नै रहेको छ। हाम्रो चाहिँ उपभोक्ता समितिहरूको मार्फत अब उहाँहरूको अध्यक्षहरूसँग अब कोही पानी नपुगेको यताउता भयो भने अनि हामीले स्टाफ पनि राखेका छौँ होइन, नहरहरू सञ्चालन गर्नलाई। नहर सञ्चालन जनशक्तिहरूबाट पनि हामीलाई बेला बखत अब कता पानी पुगेन के भयो, अब कुनै ठाउँमा केही माटोको नै कतै ब्रिज भयो यताउता होइन, सानोतिनो त्यस्तो भयो भने हाम्रो आफ्नै मेसिन गएर माटो साटो तिनीहरू गरेर पानी चाहिँ पुऱ्याइरहेको छ।
शाखा प्रशाखा तथा खेत स्तरका संरचना निर्माण नभएकाले पश्चिम मूल नहरको पानी गहवा शाखाबाट किरण नाला र जेठी नालामा खसालिएको छ। खेतमा बग्नुपर्ने पानी संरचना निर्माणमा भएको ढिलाइले नालामा झार्नु परेको आयोजनाको भनाइ छ। विभिन्न स्थानमा सहायक नालाहरू निर्माणको काम भइरहेको छ।
जसले गर्दा कृषकहरूले पम्प सेटको प्रयोग गरेर समेत मूल नहरबाट पानी तानेर खेतमा सिँचाइ गर्दै आएका छन्। जे होस्, लामो प्रतीक्षापछि सिक्टा सिँचाइ आयोजनाले आंशिक रूपमै भए पनि सेवा प्रदान गर्न थालेसँगै बाँकेका किसानहरू हौसिएका छन्।
बीपी राजमार्ग सञ्चालनमा आएसँगै आर्थिक रूपमा समृद्ध बन्दै गएको बर्दिवास नगरपालिका धार्मिक पर्यटनका हिसाबमा समेत धनी छ। उसै त महोत्तरी जिल्ला धार्मिक पर्यटनका लागि महत्त्वपूर्ण गन्तव्य हो। त्यसमाथि बर्दिवास त मन्दिरै मन्दिरको पालिकाका रूपमा परिचित छ। यहाँ रहेको टुटेश्वरनाथ मन्दिरमा साउन महिनामा देखिने भक्तजनको भिडले यो पालिका धार्मिक पर्यटनका आधारमा कति महत्त्वपूर्ण छ भन्ने प्रश्न पार्छ नै। महोत्तरीबाट विशाल बस्नेतको रिपोर्ट।
महोत्तरीको बर्दिवासमा रहेको टुटेश्वरनाथ मन्दिरको दर्शन गर्न साउन महिनाभरि भारत र नेपालका दर्शनार्थीको घुइँचो लाग्ने गरेको छ। जनविश्वासलाई मान्ने हो भने टुटेश्वरनाथ महादेवको मन्दिरमा पाइला टेके मात्रै पनि मनले चिताएको कुरा पूरा हुन्छ, पाप नाश हुन्छ।
तो इंडिया से कैसे पता चला ये टुटेश्वर मंदिर में?
वो देखा होता है।
बहुत आदमी कह रहा था कि टुटेश्वर बहुत अच्छा धाम है, इसलिए आए हैं घूमने।
गांव से बहुत आदमी अबै छ।
जी, बहुत आता है।
भारतको पटना, सीतामाढी तथा अन्य विभिन्न स्थानबाट यहाँ आउने धार्मिक पर्यटकका कारण बर्दिवासको व्यापार व्यवसाय निकै चम्किएको पनि छ। हुन त बर्दिवास मन्दिरै मन्दिरको पालिकाका रूपमा पनि परिचित छ। त्यसमाथि पनि टुटेश्वरनाथ महादेवको धार्मिक महत्त्व बेग्लै छ। हरेक साउन महिना र त्यसमा पनि विशेष गरेर सोमबार यहाँ धार्मिक मेला नै लाग्छ। यो महिनाभरि यहाँ 25 लाखभन्दा बढी तीर्थालु आउने गरेको मन्दिर संरक्षण समितिको भनाइ छ।
यो स्टार्टिङ पहिलाको सोमबारीभन्दा अहिले यो दोस्रो सोमबारी दर्शनार्थीहरूको भिडभाड बढेको देखिन्छ।
कति जति आयो होला?
लगभग अब 1.5-2 लाखको सङ्ख्यामा होला समग्रमा। र एकदमै यो तेस्रो सोमबारीबाट तेस्रो चौथोमा चाहिँ हामीले अपेक्षा 3 लाखदेखि 4 लाख 5 लाखको बिचमा चाहिँ दर्शनार्थी आउँछ भन्ने विश्वास।
बर्दिवास नगरपालिकाको समृद्धिका लागि धार्मिक पर्यटनले महत्त्वपूर्ण सम्भावना बोके पनि मन्दिरहरूको व्यवस्थापनमा कमी तथा प्रचार प्रसार नहुँदा सोचे जति मात्रामा पर्यटक भित्र्याउन सकिएको छैन। यहाँका मन्दिरको व्यवस्थापनमा स्थानीय सरकारले चासो नदिएको मन्दिर संरक्षण समितिका अध्यक्ष हरि महत बताउँछन्।
यसको अहिले स्थानीय निकायहरूबाट खासै सहयोग केही पनि छैन मन्दिरलाई। यसको आफ्नै एउटा परिचय बाहेक कुनै पनि सङ्घ संस्थाले यहाँ हेरेको केही पनि छैन। यसको मन्दिरको क्षेत्रफल 15 बिघा जतिको स्पेस छ, त्यसमा आँप बगैँचा, यो बजार होइन, यही चिजहरू छ। र अब यसको डिपिआरको समस्या छ। सबैभन्दा पहिलो समस्या यो बजारको चाहिँ एउटा डिपिआर गर्नुपर्ने। डिपिआर बिना कुन चिज कहाँ गर्ने भन्ने पनि त्यो छैन। त्यसैले हामी चाहिँ विभिन्न सङ्घ संस्था, विभिन्न तपाईँको नगरदेखि लिएर विभिन्न ठाउँहरूलाई चाहिँ हाम्रो अपिल के छ भने यसको डिपिआर गर्दैदेखि सबभन्दा पहिला कुनै सङ्घ संस्थाले हेर्दैदेखि यसको चाहिँ विकास बल्ल सुरु हुन्थ्यो भन्ने।
चुरे पहाडको काखमा रहेको कारण टुटेश्वरनाथको दर्शन गर्न आउनेहरू यहाँका प्राकृतिक दृश्यमा समेत रमाउने गरेका छन्। तराईको प्रचण्ड गर्मीले आजित भएकाहरू समेत यहाँको चिसो हावाको रमाइलो लिन आउँछन्।
यहाँ दर्शन गर्नको लागि आउनुभयो, के विश्वास गर्नुहुन्छ? यहाँ दर्शन गर्दाखेरि के पाइन्छ, के कस्तो विश्वास, के के त्यही त, विशेष गरी के विश्वास हुन्छ यहाँ चाहिँ?
खोइ पाइरहेछ, अहिलेसम्म पुगिरहेकै छ।
यो धार्मिक विश्वास चाहिँ के छ?
अब आफ्नो इच्छा हो, आफूले माग गर्ने हो। अब पुरा भएकोलाई अब पुरा भएको भन्नु पऱ्यो, अब के भन्नु
ए भनेपछि यहाँ आएपछि चाहिँ केही माग गर्दाखेरि पुरा हुन्छ भन्ने विश्वास गर्नुहुन्छ?
भएको छ अहिलेसम्म हाम्रो।
अहिलेसम्म भएको छ। हस्,
उता मेला संरक्षण समितिले नगरलाई समृद्ध बनाउने स्थानीय व्यापारीहरूभन्दा पनि बाहिरबाट आएकालाई प्राथमिकता दिँदा बर्दिवासले आर्थिक रूपमा फाइदा लिन सक्ने सम्भावना समेत कम छ।
पहिलेको जस्तो मेला छैन अहिले, अब चाहिँ त्योभन्दा चाहिँ कमै छ।
के कारणले होला?
यो चाहिँ भन्नुहुन्छ भने अब चाहिँ रोग ब्याध लाग्यो भने 2 वर्ष मेला बन्द भयो, त्यहाँबाट अहिले सुरुवात भएछ। अब त्यसो भएको हुनाले चाहिँ मेला अहिले चाहिँ भनौँ न उति जमेर लागेको छैन।
कति जति मान्छे आयो होला नि योचोटि दोस्रो सोमबार?
होला लगभग होला लाख जति पुग्यो कि।
लाख जति पुग्यो होला नि।
उता मुख्य राजमार्गबाट झन्डै 7 किलोमिटर टाढा रहेको यस मन्दिरसम्म पुग्न पक्की सडक नभएका कारण यहाँ आउने भक्तजनहरूले निकै सास्ती बेहोर्नु परिरहेको छ, जसले गर्दा यहाँ आउन चाहने भक्तजनको संख्यामा कमी समेत आएको छ। साथै भएको सडक समेत निकै साँघुरो हुँदा दर्शनार्थी लिएर जाने सवारी साधन समस्यामा पर्ने गरेका छन्।
यो टुटेश्वर मन्दिरमा 5 लाख हरेक साउन महिनामा 25 लाख भन्दा बढी तीर्थालु भक्तजनहरू आइरहँदा यहाँको बर्दिवास नगरपालिकाको एउटा गौरवको विषय पनि हो। त्यसो हुँदा बर्दिवास नगरपालिकाले यहाँको प्रचार प्रसार गर्नका लागि, यहाँका महत्त्वलाई अझ उजागर गर्नका लागि, यहाँका प्राचीन महत्त्व, यहाँका धार्मिक महत्त्वहरूलाई अझ उजागर गर्नका लागि, स्वदेशी विदेशी पर्यटकहरूलाई आकर्षित बनाउनका लागि यहाँ विभिन्न अभ्यास गर्नका लागि जरुरी देखिएको छ। पालिका खबरका लागि तुलसी सारनाथ मन्दिर, विशाल बस्नेत, महोत्तरी।
जनप्रतिनिधि र कर्मचारीले लगन र इमान्दारितापूर्वक काम गर्ने हो भने हरेक कार्यालयको इज्जत बढ्छ अनि जस्तोसुकै चुनौती पनि सहजै समाधान हुन सक्छन्। अहिले देशका 3 स्थानीय तह यस्तै सफलताको नजिक पुगेका छन्। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको प्रतिवेदनले 3वटा गाउँपालिकामा शून्य बेरुजु रहेको देखाएसँगै अन्य स्थानीय तहलाई भोलिका दिनमा कसरी काम गर्नुपर्दो रहेछ भन्ने चुनौती थपिएको छ। एक रिपोर्ट।
जनप्रतिनिधि र कर्मचारीले लगन र इमान्दारितापूर्वक काम गर्ने हो भने हरेक कार्यालयको इज्जत बढ्छ अनि जस्तोसुकै चुनौती पनि सहजै समाधान हुन सक्छन्। अहिले देशका तीन स्थानीय तह यस्तै सफलताका नजिर बनेका छन्। गत साता महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको प्रतिवेदनले तीनवटा गाउँपालिकामा शून्य बेरुजु रहेको देखाएसँगै अन्य स्थानीय तहलाई भोलिका दिनमा कसरी काम गर्नुपर्दो रहेछ भन्ने चुनौती थपिएको छ। स्थानीय तहमा बढ्दो बेरुजु, अपारदर्शिता र अन्यलको अवस्थालाई चिर्दै ताप्लेजुङको सिरजङ्गा, प्युठानको मल्लरानी र सरुमारानी गाउँपालिकाको बेरुजु शून्य रहेको महालेखा परीक्षकको प्रतिवेदनले देखाएको छ। महालेखाको 59औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2077-78 स्थानीय तहमा गरिएको लेखा परीक्षणबाट यी तीन स्थानीय तहमा शून्य बेरुजु देखिएको हो। शून्य बेरुजु रहेका गाउँपालिका मध्ये सरुमारानीमा दोस्रो कार्यकालका लागि जगबहादुर विश्वकर्मा निर्वाचित भएका छन्। पहिलो कार्यकालमा उत्कृष्ट काम गरेकै कारण विश्वकर्मा दोस्रो कार्यकालका लागि जनताबाट अनुमोदित भएको उनको धारणा छ। साथै गाउँपालिकामा शून्य सहनशीलता अवलम्बन गर्दा बेरुजु पनि शून्य रहेको उनी बताउँछन्।
अघिल्लो कार्यकालमा हामीले कतिपय विकास निर्माण र कतिपय लोकप्रिय कार्यक्रमहरू अगाडि सारेका छौँ। ती लोकप्रिय कार्यक्रमहरूलाई हामी निरन्तरता दिन्छौँ। त्यसैगरी अघिल्लो कार्यकालमा हामीले पूर्वाधार निर्माणमा सडकदेखि लिएर तपाईँको विशेष गरेर खानेपानीका योजनाहरूमा चाहिँ हामीले ठुलै लगानी गरेका छौँ। ती मध्ये कतिपय चाहिँ अधुरा छ, केही चाहिँ यो आर्थिक वर्षमा सम्पन्न पनि हुँदैछ। ती अधुरा योजनाहरूलाई पनि हामी सम्पन्न गर्छौँ र हामीले कृषि र पशुपालन यो दुईटा क्षेत्रलाई सरुमारानी गाउँपालिकाको समृद्धिको आधारको रूपमा बुझेका छौँ। त्यसले गर्दाखेरि हामीले हाम्रो गाउँपालिकामा किसानसँग गाउँ सरकार नामको कार्यक्रम चाहिँ हामीले सञ्चालन गरेका छौँ, जुन चाहिँ अहिले बिस्तारै पपुलर लोकप्रिय हुँदैछ र त्यो कार्यक्रम मार्फत पनि हामी कृषि र पशुपालन क्षेत्रमा यहाँको बाख्रा पालनको सम्भावना, यहाँको मौरी पालनको सम्भावना र यहाँको सिँचाइ योग्य भूमिलाई सिन्चित गर्ने यो कुरालाई हामीले प्राथमिकतामा राखेका छौँ।
यस्तै प्युठान जिल्लाकै अर्को शून्य बेरुजु रहेको मल्लारानी गाउँपालिकामा भने दोस्रो कार्यकालका लागि नयाँ जनप्रतिनिधि निर्वाचित भएका छन्। राष्ट्रिय जनमोर्चाबाट नवनिर्वाचित अध्यक्ष कृष्णबहादुर थापाले सुशासनलाई पहिलो प्राथमिकतामा राखेर आफूले पनि काम गर्ने र जनता माझ गरिएका प्रतिबद्धता क्रमागत रूपमा पूरा गर्दै जाने बताए। उनले अघिल्लो नेतृत्वले उत्कृष्ट काम गरेकाले आफूलाई त्यसभन्दा राम्रो काम गर्ने चुनौती थपिएको पनि बताए।
विगत 5 वर्षमा यहाँको स्थानीय तह जसरी सञ्चालन भएको छ त्यति बेला गरेका कैयौँ कामहरू अधुरा छन्। पहिलो प्रायोरिटी हामीले चाहिँ ती अधुरा भएका कार्यक्रम योजनाहरूलाई चाहिँ पुरा गर्ने हाम्रो चाहिँ हामी प्रतिबद्ध हुनेछौँ र थप नयाँ कार्यक्रमको लागि हामी हाम्रो स्थानीय सरकारमा आउने केन्द्र सङ्घ प्रदेशबाट आउने जुन बजेट छ र हाम्रो आफ्नो आन्तरिक स्रोत छ त्यसलाई हेरेर हामीले तपाईँहरूलाई जे जति हामी अब शिक्षा, स्वास्थ्य, कृषि, पशु, पर्यटन सबै क्षेत्रमा के गर्न सक्छौँ त्यो चाहिँ हामी तपाईँहरूको पक्षमा काम गर्नेछौँ र तपाईँहरूले हामीलाई चाहिँ वाचडगको रूपमा हेर्नुहोला र हामीलाई घचघचाउनुहोला, हामीलाई सहयोग सल्लाहको सुझाव चाहिँ निरन्तर दिनुहोला भन्ने चाहिँ हामीले निवेदन गरेका हौँ जनताका बिचमा, हाम्रा मतदाताका बिचमा। त्यही अनुसार हामी 5 वर्षसम्म हाम्रो यो जुन अवधारणा पत्र बाहिर ल्याएका थियौँ हामीले त्यति बेला, त्यो अवधारणा पत्रका कैयौँ कुरा त हामीले आगामी वर्षको कार्यक्रममा समावेश गरेका छौँ, जस्तो शिक्षा, पिउने पानी लगायतका कुरामा। अन्य क्षेत्रमा पनि हामीले 5 वर्षभित्र क्रमागत रूपमा गर्दै जाने कुरा यहाँहरूलाई मैले चाहिँ बताउन चाहन्छु।
क्रमागत रूपमा गर्दै जान्छ।
ताप्लेजुङको सिर्जङ्गा गाउँपालिकामा पनि नयाँ नेतृत्व आएको छ। नवनिर्वाचित अध्यक्ष लालकृष्ण चौहानले पुरानो नेतृत्वले गरेको कामको प्रशंसा गर्दै आफूले पनि ती योजनाहरूलाई प्राथमिकताको आधारमा अघि बढाउने बताए। महालेखाको प्रतिवेदन अनुसार 5% भन्दा कम बेरुजु हुने 533 स्थानीय तह रहेका छन्। 5 देखि 15% सम्म बेरुजु हुने 193 र 15% भन्दा बढी बेरुजु हुनेको सङ्ख्या 18 रहेका छन्। समग्रमा हालसम्म स्थानीय तहमा 43 अर्ब 90 करोड 95 लाख रुपैयाँ बेरुजु देखिएको छ।
पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम। विश्राम अघि मूल खबर। सिक्टा सिंचाई आयोजनाले नहरमा पानी छाडेपछि बाँकेका किसानहरू हर्षित। वर्षाको पानीको निर्भरताबाट पाए मुक्ति। पूर्ण रूपमा सञ्चालनमा आउन अझै केही वर्ष लाग्ने। भूतेश्वरनाथ महादेवको दर्शन गर्न बर्दिवास आउँछन् एकै महिनामा 25 लाख तीर्थालु। धार्मिक पर्यटनलाई बढावा दिन स्थानीय सरकारले भने दिएन चासो। देशभरका स्थानीय सरकारको बेरुजु बढ्दै, 3 पालिकामा भने महालेखाको प्रतिवेदनले देखायो शून्य बेरुजु। जनप्रतिनिधि भन्छन् चुनौती झनै थपियो। मकवानपुरका स्थानीय तहमा बढ्दै बेथिति। अख्तियारको हेटौँडा स्थित क्षेत्रीय कार्यालयमा सबैभन्दा बढी उजुरी स्थानीय सरकार। भोग चलन गर्दै आएको जग्गाको स्वामित्व खोसिएको 48 वर्षपछि धनकुटाको साँगुरी गढीका 28 गरिब परिवारले पाए लाल पूर्जा।
जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर।